Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। बजेटअघि उत्तरकन्यामा उद्योगी व्यवसायीसँग बैठक, सिलीगढीमा जीएसटी ट्रिब्यूनलको माग। कालेबुङमा इन्टरलोक्युटरसँग पंकज कुमार सिंहसँग डाक्टर हर्क बहादुर छेत्रीको भेटघाट। जीटीएका पीआरओ एसपी शर्माले दिए राजीनामा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आगामी राज्य बजेटअघि उत्तरकन्या उद्योग तथा व्यापार क्षेत्रका प्रतिनिधिहरूसँग महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा वित्त मन्त्री स्वपन दासगुप्ता लगायत अन्य मन्त्रीहरूको उपस्थिति रहेको थियो। बैठकमा विभिन्न व्यापारिक संगठनहरूले उत्तर बङ्गालका व्यवसायीहरूलाई कर सम्बन्धी मुद्दाको लागि कोलकाता जानुपर्ने बाध्यता हटाउन सिलीगढीमा जीएसटी अपीलीय ट्रिब्युनल स्थापना गर्न माग गरेका छन्। त्यसैगरी चिया उद्योगका प्रतिनिधिहरूले बन्द तथा सङ्कटग्रस्त चिया बगानहरूको लागि विशेष राहत प्याकेज र सरकारी सहयोगको माग उठाएका छन्। वित्त मन्त्रीले उद्योग तथा व्यापार क्षेत्रका मागहरूप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै आगामी बजेटमा प्राप्त सुझावहरूलाई गम्भीरतापूर्वक विचार गरिने बताएका छन्।
না না, কি দেখুন, অনেকে অনেক ধরনের সমস্যা, এই সমস্যাগুলো আপনারাও জানেন কি সমস্যা, কি ধরনের। ডুয়ার্সে একরকম সমস্যা, দার্জিলিংয়ে একরকম সমস্যা, মার্কেটিংয়ের এক ধরনের সমস্যা আছে। সে চাটা হয়তো বাজেটের মধ্যে তা থাকবে না, সেটা চার সঙ্গে টি বোর্ড, তার ছাড়া কেন্দ্রীয় মন্ত্রিসভার কারোকে যারা এখন কি টেক্সটাইল মিনিস্ট্রিতে ওটা পড়ে, তাদের সঙ্গে আমরা নিশ্চয়ই কোনোভাবে আমরা কথাবার্তা বলবো। দেখুন, ডাবল ইঞ্জিন সরকার বলছি, এর আগে কেন্দ্র আর রাজ্যর মধ্যে একটা পার্মানেন্ট বিবাদ ছিল, পায়ে পা দিয়ে লোকে ঝগড়া করত। সেই পরিবেশ থেকে আমরা এখন একটা অন্যদিকে যাচ্ছি, যেখানে আমরা কথাবার্তা, সমস্যা থাকবেই, সমস্যা তো একটা।
कालेबुङमा इन्टरलोक्युटर पंकज कुमार सिंहसँग पूर्व विधायक डाक्टर हर्क बहादुर छेत्रीको भेट, सिक्किम मर्जरको मुद्दा उठाए। भारत सरकारद्वारा नियुक्त इन्टरलोक्युटर पंकज कुमार सिंह अहिले कालेबुङ पुगेका छन्। आज पूर्व विधायक डाक्टर हर्क बहादुर छेत्रीले भेटवार्ता गरेका छन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर हर्क बहादुर छेत्रीले सिक्किम मर्जरको मुद्दा उठाएको जानकारी दिए। उनले गोर्खा समुदायसँग सम्बन्धित ऐतिहासिक, संवैधानिक तथा पहिचानको विषयहरूबारे इन्टरलोक्युटर समक्ष आफ्नो धारणा राखेको बताएका छन्। उनले सिक्किम मर्जरसँग जोडिएको पक्षहरूबारे गम्भीर छलफल भएको उल्लेख गर्दै यस विषयमा सम्बन्धित पक्षहरूको भावना र चासोलाई उचित रूपमा सम्बोधन गरिनुपर्ने आवश्यकता औँलाए। यसैबीच धेरैजना पार्टीका प्रतिनिधिहरूले इन्टरलोक्युटरसँग भेट गर्ने क्रम जारी रहेको छ।
पहिलापल्ट भेट्दाखेरि जे जे मागहरूको मैले कुरा गरेको थिएँ त्यसलाई दोहोऱ्याउने काम गरेँ आज मैले। पहिला मर्जरको कुरा गरेको थिएँ, बेस्ट सल्युसन हो त्यो भनेर हो कि, अनि त्यसमा केन्द्र सरकारलाई पनि असुविधा हुँदैन, कुनै नयाँ मन्त्रालय गठन गर्नु पर्दैन, भएकै मन्त्रालयहरूको आफ्नो इलाका बढाउनु मात्रै हो। त्यहाँ कतिजना साथीहरू डराउँछन्, दार्जिलिङसँग मर्ज भयो भने हाम्रो राजनैतिक भविष्य खतरा पर्छ भन्ने सम्झिन्छन्। उनीहरूको लागि पनि त्यो व्यवस्थामा लेजिस्लेसन गरेर यस्तो बनाइदिउँ जहाँनिर सिक्किममा अहिले पनि 32 जना एमएलएहरू छन्, विधायकहरू छन्। हाम्रो त यहाँ नर्थ बङ्गालको नेपाली बहुल क्षेत्र मिलायो भने हामी 7 जना हुन्छौँ, 7-8 जना म्याक्सिमम्। त हामी त कहिले पनि सिक्किमको सत्ता हत्याउने दौडमा हुँदैनौँ। अनि हाम्रो उद्देश्य पनि त्यो होइन। हाम्रो उद्देश्य के हो भने हामी खालि बङ्गालदेखि मुक्त हुन चाहन्छौँ, किनभने त्यहाँनिरको एक
जीटीएका पीआरओ एसपी शर्माले दिए राजीनामा। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका प्रमुख जनसम्पर्क अधिकारी एसपी शर्माले आफ्नो पदबाट राजीनामा दिएका छन्। एसपी शर्माले जीटीएका प्रमुख कार्यकारीलाई सम्बोधन गर्दै 11 जुन 2026मा राजीनामा पत्र बुझाएका हुन्। उनले आफ्नो राजीनामा आगामी 1 जुलाई 2026 देखि प्रभावकारी हुने बताएका छन्। राजीनामा पत्रमा एसपी शर्माले जीटीएमा कार्य गर्ने अवसर पाएकोमा कृतज्ञता व्यक्त गर्दै आफ्नो कार्यकालमा प्रशासनको प्रतिनिधित्व गर्न पाउनु गौरवको विषय रहेको उल्लेख गरेका छन्। उनले जीटीएका नेतृत्व, सहकर्मी तथा सम्पूर्ण टोलीबाट प्राप्त सहयोग र विश्वासप्रति आभार व्यक्त गरेका छन्। साथै उनले जीटीएको आगामी विकासमूलक कार्य तथा क्षेत्रीय प्रगतिको लक्ष्यहरू सफलतापूर्वक अघि बढ्न भन्ने शुभकामना पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा सम्पन्न एनडीए बैठकमा सहभागी हुने अवसर पाउँदा खुसी लागेको प्रेमसिंह तामाङले जानकारी दिएका छन्। यस अवसरमा भारतको लोकतान्त्रिक इतिहासमा सबैभन्दा लामो समय सेवा गर्ने निर्वाचित प्रधानमन्त्री बनेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले बधाई पनि ज्ञापन गरेका छन्। साथै विकसित भारत 2047 को उनको दूरदर्शी सोचप्रति विश्वास व्यक्त गर्दै उत्तर पूर्वी क्षेत्र विशेष गरी सिक्किमप्रति देखाएको निरन्तर सहयोग र विकासप्रतिको प्रतिबद्धताको लागि आभार व्यक्त गरियो। सिक्किमवासीहरूको तर्फबाट प्रधानमन्त्री मोदीको सुस्वास्थ्य, दीर्घायु तथा राष्ट्र निर्माणको यात्रामा सफलताको शुभकामना व्यक्त गरिएको प्रेमसिंह तामाङले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिएका छन्। NH-10 पुनः सञ्चालनमा आयो, यातायात आवागमन सुचारू बन्यो। बागपुल क्षेत्रमा रहेको एसएनटी धारा नजिक आज बिहान पहिरो खस्दा अवरुद्ध बनेको राष्ट्रिय राजमार्ग 10 पुनः सञ्चालनमा आएको छ। रातभरि परेको अविरल वर्षापछि बिहान करिब 7 बजे पहिरो झरेर सडक पूर्ण रूपमा बन्द भएको थियो। त्यसपछि सम्बन्धित विभागले तत्काल जेसीबी मसिन परिचालन गरी पहिरो हटाउने कार्य सुरु गरेको थियो। घण्टौको प्रयासपछि सडकमा थुप्रिएको ढुङ्गा र माटो हटाएपछि NH-10मा यातायात आवागमन पुनः सुचारू गरिएको छ। आज बिहान बागपुल क्षेत्रमा पहिरो खसेर मार्ग अवरुद्ध भएको जानकारी विभिन्न स्थानीय स्रोतहरूले दिएका थिए भने यद्यपि लगातार वर्षा भइरहेकोले यात्रु तथा सवारी चालकहरूलाई सतर्कतापूर्वक यात्रा गर्न प्रशासनले आग्रह गरेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय कार्यकारी सदस्य एनबी खवासको नेतृत्वमा रहेको टोलीले आज इन्टरलोक्युटर पंकज कुमार सिंहसँग भेट गरी गोर्खाहरूको दीर्घकालीन माग तथा पहाड तराई डुवर्सका समस्याबारे छलफल गरेको छ। भेटमा विभिन्न गैर राजनैतिक संगठनका प्रतिनिधिहरू पनि सहभागी रहेको थियो। एनबी खवासले गोर्खाहरूको संवैधानिक अधिकार सम्बन्धी दीर्घकालीन मागलाई राजनैतिक दलभन्दा गैर राजनैतिक संगठनहरूले नेतृत्व गरे लक्ष्य छिटै हासिल गर्न सकिने धारणा व्यक्त गरेका छन्। टोलीले भारतभित्र गोर्खाहरूको लागि छुट्टै संवैधानिक व्यवस्था आवश्यक रहेको विषय ज्ञापन पत्र मार्फत इन्टरलोक्युटर समक्ष राखेको जनाएको छ।
विशेष गरी इन्टरलोक्युटर आज यहाँ आएको छ र हामीलाई आज अपोइन्टमेन्ट पाएका थियौँ। र विशेष गरी आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चारजना प्रतिनिधि यहाँ फिन्जो वाङ्गेल गुरुङ, वर्णन बिट्टो लेप्चा, म स्वयं अनि हाम्रो त्रिभुवन राई लगायत हामी जति पनि यहाँ कालिम्पोङमा विभिन्न गैर राजनैतिक सङ्गठनहरू छन् अनि सेपरेट स्टेट डिमान्ड कमिटी अनि हाम्रो पद्मश्री अवार्डी डाक्टर जीएस योन्जन उहाँको नेतृत्वमा हामी आइजिजेएफ लगायत गोर्खालीबाट प्रताप खातीज्यू हामीले इन्टरलोक्युटरलाई हामीले विशेष भेट्यौँ। भेटेर हाम्रो।
पहिलो कार्य दिवसमै मन्त्री विशाल लामाले अल्पसंख्यक प्रतिनिधिसँग गरे छलफल। आफ्नो पहिलो आधिकारिक कार्य दिवसमा गृह तथा पहाड मामिला, अल्पसंख्यक मामिला एवं मद्रासा शिक्षा विभागका मन्त्री विशाल लामाले अल्पसंख्यक समुदायका प्रतिनिधिहरूसँग भेट गरी उनीहरूको समस्या, आकांक्षा र विकास सम्बन्धी विषयमा छलफल गरे। भेटमा आदिवासी विकास तथा अल्पसंख्यक मामिला मन्त्री खुदिराम टुडू र राज्य मन्त्री जोएल मुर्मू पनि उपस्थित थिए। छलफलमा आदिवासी तथा अल्पसंख्यक समुदायको कल्याण, सशक्तिकरण र समावेशी विकासको विषय उठाएको थियो। मन्त्री लामाले सबै वर्गको उत्थान र वञ्चित समुदायको आवश्यकतालाई प्राथमिकताको साथ सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पश्चिम सिक्किमको अप्पर बर्मेकमा मंगलबार साँझ 4 वर्षीय बालकको भाला प्रहारबाट मृत्यु भएको छ। घटनामा उनका 42 वर्षीय आफन्तलाई पक्राउ गरिएको छ। प्रहरीको अनुसार प्रारम्भिक अनुसन्धानमा आरोपी मानसिक अस्थिरबाट पीडित रहेको र दुष्ट आत्माको डरको कारण आक्रमण गरेको खुलासा भएको छ। घटनामा प्रयोग भएको भाला बरामद गरेको छ। प्रहरीले भारतीय न्याय संहिता BNS अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान जारी राखेको जनाएको छ। अब पालो भएको छ छोटो विश्रामको।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia.
Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
SK Live Media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। सिलगढीमा अवैध निर्माणमाथि डोजर चलाइयो, सडक अतिक्रमण गरेर सञ्चालित होटल हटाइयो। सिलगढी नगर निगमले वार्ड नम्बर 11मा सरकारी सडक अतिक्रमण गरी बनाइएको अवैध टिनको संरचना तथा होटल व्यवसाय हटाउन अभियान सञ्चालन गरेको छ। प्रहरी र केन्द्रीय सुरक्षा बलको उपस्थितिमा उक्त अवैध निर्माण भत्काएको थियो। स्थानीय बासिन्दाहरूले सडक अतिक्रमणको कारण आवागमन तथा आपतकालीन सेवामा समस्या भइरहेको गुनासो गरेका थिए। नगर निगमको अनुसार यसअघि पनि नोटिस दिएर अवैध निर्माण हटाएको भए पनि पुनः अतिक्रमण गरिएको थियो। यद्यपि सम्बन्धित व्यवसायीले आरोप अस्वीकार गर्दै निर्माण आफ्नो निजी जग्गामा रहेको र आफूलाई प्रत्यक्ष रूपमा कुनै नोटिस नदिएको दावी गरेका छन्।
एक चीज को 2 बार, 3 बार, 4 बार ऐसा तो नहीं होता ना। कोई भी कार्रवाई हो रही है तो वो सरकारी कोई निर्देश पे हो रही है।
पूरा निगम का तरफ से तो यहाँ पे नोटिस भी दिया गया था ना इन लोगों को।
हाँ, इससे पहले भी यहाँ पर नोटिस आया है और इससे पहले भी कार्रवाई हुई है, लेकिन उसके पश्चात बार बार ये बन रहा है। तो इसमें अब जो ऑनर है इनका अपना क्या तथ्य है या सरकारी अपना क्या तथ्य है कि वो इस प्रकार का कंस्ट्रक्शन कर सकते हैं या नहीं, ये तो मैं नहीं बोल पाऊंगा। ये तो कार्रवाई सरकारी निर्देश पे है, तो उनके पास कुछ ऐसा होगा कि ये ऐसा नहीं कर सकते, और उसके बावजूद ये अपने जिद के अनुसार या अपनी कार्रवाई के अनुसार कुछ कर रहे हैं, तो उस पर कार्रवाई होनी चाहिए। जो भी इलीगल है उस पर कार्रवाई होनी चाहिए।
मतलब ये होटल चल रहा था?
ये एक होटल इन्होंने बनाया था अभी 1-1.5 महीने पहले ही। तो उनका कहना है कि ये मेरी पैसेज है, मैं इस पर कवर करके अपना बना रहा हूँ। अब ये पैसेज इनका है या नहीं है, ये तो कागजी कार्रवाई है।
लेकिन ये तो रास्ता सरकारी रास्ता हुआ ना।
आज दार्जिलिङ इडेन अस्पताल रोड नजिक रहेको एउटा रुखमा अचानक आग लगी भएको छ। स्थानीय बासिन्दाहरूको अनुसार मानिसहरूले चुरोट सेवन गरेपछि त्यसको ठुटो रुखमुनि फाल्ने गरेको कारण आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। स्थानीय बासिन्दा गीता शर्माको भनाइअनुसार यस क्षेत्रमा भएको यस्तै प्रकारको तेस्रो घटना भएको बताएका छन्। उनको अनुसार आगो यति ठुलो थियो कि नियन्त्रणमा लिन दमकल बोलाउनु परेको थियो। दमकलले आगो नियन्त्रणमा लिएको छ।
हजुर, म चाहिँ दोकानभित्र थिएँ। अन्त दोकानबाट सबै निस्किँदाखेरि चाहिँ तपाईँको एकदमै धुवाँ भइरहेको थियो। अन्त म उतापट्टि गएर पानी किनेर ल्याएर चाहिँ हाल्नुको लागि पुरा ट्राई गरेँ, त्यो चाहिँ भएन। अन्त एक्कासी धुवा निस्केको। जहाँसम्म लाग्छ कि दादा त्यो सिगरेट खाएर चाहिँ त्यो ठुटा फ्याँकिदियो होला जस्तो लाग्छ।
त्यो सिगरेटको ठुटाले मात्रै यत्रो ठुलो रुखमा त आगो नलाग्नु पर्ने हो नि त।
फेरि त्यो जुन चाहिँ उयो छ नि दादा, त्यो मुनिबाट उयो भएको, त्यसमा चाहिँ तपाईँको पुरा उयोहरू हालिदिन्छ नि त, यसरी त्यो डस्टबिन जस्तै बनाइदिन्छ।
मैलै फ्याँक्छ यहाँनिर चाहिँ।
हजुर।
कतिको भुरुरु आगो लगाएको थियो कि कस्तो भएको थियो?
पुरै लागेको थियो नि दादा, हामीले त पुरा ट्राई गऱ्यो, नभएर चाहिँ लास्टमा फायर ब्रिगेड बोलाउनु भयो।
दार्जिलिङ पहाडी क्षेत्रका फुटबल प्रेमीहरूमा फुटबलप्रति प्रोत्साहन गर्नुको साथै फुटबलप्रतिको रुचि बढाउन फिफा विश्वकप 2026लाई केन्द्र गर्दै दार्जिलिङ फुटबल सोसाइटीले आज चौरस्तामा विश्वकप फुटबल स्वागत समारोह आयोजना गरेको एकाडेमीको पक्षबाट लाक्पा शेर्पाले बताए। सोही अवसरमा भारतलाई प्रतिनिधित्व गर्दै दार्जिलिङ भेगबाट फुटबल खेलिरहेका फुटबल खेलाडी सुस्मिता लेप्चा, विजेश गिरी, सलम थापा अनि प्रविक घिसिङलाई उनीहरूको थप मनोबल बढाउन दार्जिलिङ फुटबल सोसाइटीको पक्षबाट सम्वर्धना पनि जनाइएको छ। लाक्पा शेर्पाले बताएअनुसार सुस्मिता लेप्चाले महिलाहरूको सिनियर टिममा भारतलाई प्रतिनिधित्व गर्दै फुटबल खेलिरहेकी छिन् भने विजेशले अन्डर 16 देखि 20 सम्म खेलेर भारत देशलाई फुटबलको क्षेत्रमा प्रतिनिधित्व गरिरहेका छन् भने अरू खेलाडीहरूले पनि सोही प्रकारले विभिन्न स्तरमा खेलेर देशलाई प्रतिनिधित्व गरिरहेको लाक्पा शेर्पाले बताएका छन्। यस अवसरमा सोसाइटीका पदाधिकारीगण अनि फुटबल प्रेमीहरूको उपस्थिति रहेको थियो।
च्यानल हेरेर बस्ने सबैलाई हामी दार्जिलिङ फुटबल सोसाइटी मनबाटै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र हामीले आज वर्ल्ड कप फिफा वर्ल्ड कप 2026को वर्ल्ड कप welcome ceremony गरेको थियौँ। र त्यसमा चाहिँ हामीले मेन हाम्रो टार्गेट चाहिँ के रहेको थियो भने दार्जिलिङको नानीहरूलाई फुटबलमा अझै इन्ट्रेस्ट आओस् र दार्जिलिङको नानीहरू जसले चाहिँ आज इन्डियाको ठुलो ठुलो क्लबहरूमा इन्डिया टिममा खेलिरहेको छ चारजना नानीहरू, जो चाहिँ हाम्रो हुनुहुन्छ सुस्मिता लेप्चा, ब्रिजेश गिरी अनि सालम थापा र प्रविक घिसिङज्यू, उहाँहरूलाई हामीले सम्वर्धना गऱ्यौँ। र उहाँहरूलाई हामीले सम्वर्धना गर्नुको कारण चाहिँ सुस्मिताज्यू अलरेडी वुमेन्स टिमको सिनियर टिममा उहाँले रिप्रेजेन्टेटिभ गरिरहनु भएको छ। त्यस्तै गरेर ब्रिजेश ज्यूले अन्डर 16 टु 20सम्म उहाँले साफ गेमहरू खेलेर इन्डिया टिमलाई रिप्रेजेन्टेटिभ गर्नुभएको र त्यस्तै गरेर हाम्रो सालमले पनि अहिले कर्नाटक स्टेटहरू खेलिरहेको छ उहाँले।
भारतीय जनता पार्टी किसान मोर्चा रेलिङ कैजले मण्डलद्वारा कृषि कार्यशाला सम्पन्न। भारतीय जनता पार्टी किसान मोर्चा दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत रेलिङ कैजले मण्डल अधीनस्थका विभिन्न गाउँका उद्यमी किसानहरूलाई लिएर कृषि कार्यशाला सम्पन्न गरियो। कैजलेमा आफ्नो गरिएको कार्यशालामा मुख्य रूपमा भाजपा रेलिङ कैजले मण्डलका प्रतिनिधिहरूको साथमा जिल्ला सचिव गोपाल बुढाथोकीको विशेष रूपमा उपस्थिति रहेको थियो। यसैबीच कार्यशालामा विशेष रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा हर्ष प्रकट गरियो भने कार्यशालामा प्राकृतिक खेती सम्बन्धमा अध्ययन साथै विचार विमर्शलाई विशेष रूपमा प्राथमिकता दिएको थियो।
यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा म गोपाल बुढाथोकी, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट नमस्कार गरौँ भन्न चाहन्छु। आज हामीले यस भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार बनेपछि दैनिक रूपमा विभिन्न कार्यक्रमहरू चलिरहेको छ। कति कति जग्गा हामीले साफसफाइ अभियान गरिरहेका छौँ भने कतिजना जग्गा बुजुर्ग व्यक्तित्वगण, विशिष्ट व्यक्तित्वगणहरूलाई भेटघाट गर्ने कार्यक्रम पनि हाम्रो चलिरहेको छ। बिजनबारी ब्लक प्रायः जसो कृषि क्षेत्र भएको कारणले गर्दा त्यही कार्यक्रम अन्तर्गत हामीले रिम्बिक लोधोमा, पुल बिजनबारी अनि कैँजले रेलिङ क्षेत्रका किसानहरूलाई लिएर प्राकृतिक खेती।
बागडोग्रा विमानस्थलमा दिलीप घोषको टीएमसीमाथि प्रहार। भाजपा नेता दिलीप घोषले बागडोग्रा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री ममता ब्यानर्जी र तृणमूल काङ्ग्रेसमाथि कडा आलोचना गरेका छन्। दिलीप घोषले निर्वाचनपछि टीएमसी कमजोर बनेको दावी गर्दै उसको विधायक, सांसद तथा पार्षदहरू सक्रिय नरहेको बताएका छन्। उनले ममता ब्यानर्जीलाई लक्षित गर्दै पहिले इन्डिया गठबन्धन बैठकहरूबाट टाढा रहने नेतृत्व अहिले ती बैठकहरूमा सहभागी हुन बाध्य भएको टिप्पणी गरे।
এটা বাজেটের আগে সব যত সব শ্রেণীর লোকেদের যত রকমের ইন্টারেস্ট সব জায়গাকার মানুষের সঙ্গে আমরা একবার কথাবার্তা বলছি, তাদের কি আশা আছে, কি আকাঙ্ক্ষা, তাদের কি এক্সপেকটেশন আছে সেগুলো নিয়ে। উত্তরবঙ্গকে দেখুন, অনেক দিন ধরে উত্তরবঙ্গকে একটা নেগলেক্ট করা হয়েছিল। আমাদের ভারতীয় জনতা পার্টি কাছে উত্তরবঙ্গ একটা বিশাল ভীষণ গুরুত্বপূর্ণ একটা স্থান অকুপাই করে। তো সে কারণে এটা শুধু উত্তরবঙ্গের জন্য না, সব মানুষের কাছেই আমরা যাচ্ছি যে বাজেটের আগে যতটা সম্ভব, টাইম বেশি নেই, 20 তারিখে বাজেটটা করতে হবে, তার মধ্যেই যতটা সম্ভব একবার জেনে নিই যে লোকজন কি চাইছে, তাদের সমস্যাগুলো কি, সেগুলো কতটা সমাধান করা যায় সেগুলো দেখতে হবে।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।